परिचयकर्ताले हाम्रो जर साहबलाई ज्वाइँ साहब भनेर, यहाँ जर साहब हुनुहुन्छ, 2 स्टार जेनरल, रिटायर्ड जेनरल, यो यसको सम्पूर्ण हकदाता मध्येको छोरी ज्वाइँ यहाँ हुनुहुन्छ है। उहाँले यसलाई आजभोलि सोच्ने आधुनिक कुराहरू थुप्रै होलान्, तर यो विद्यालय भनेपछि यो विद्यालयमाथिको समर्पण, यसको यो चिज चाहिँ नि यो तारिफ गरेर सकिने र बयान गरेर हुने चिज होइन। अर्थात् 44 वर्ष अगाडि दुई चारजना ठिटाहरू, भर्खरका ठिटाहरू, तर बडो प्रतिभाशाली ठिटाहरू, मैले तुलाधर मार्साबलाई, तुलाधर मार्साब नेपालको म्याथमेटिसियन, एसएलसीको जाँचको म्याथमेटिक्सको कपी जाँच्नेको प्रमुख मान्छे, म मन्त्री, म यो मान्छेसँग भेट्नु पर्यो। जस्तो साइन्सको, म्याथमेटिक्सको, सामाजिक शिक्षाको, अङ्ग्रेजीको, हरेक विषयको एउटा एउटा हेड एक्जामिनर भन्ने हुन्थ्यो। एसएलसीको जाँचको कपी जाँच्ने र जाँचेका प्रबन्धहरू गर्ने। त्यस्तो मान्छेहरूलाई भेटेर, उहाँ त्यति बेला सेन्ट जेभियर्स स्कुलमा पढाउनुहुन्थ्यो। मैले भने, तपाईँहरू एउटा स्कुल खोल्नुहोस् न, तपाईँहरू यस्तो प्रतिभाशाली मान्छे हुनुहुन्छ, तपाईँहरूले नगरेर कसले गर्ने? खालि यो भएन त्यो भएन मात्रै भनेर त भएन। तपाईँसँग अरू साथीहरू छन्, जस्तो मास्टर साहब हुनुभयो, अहिलेको डाइरेक्टर हामीहरूको त्रिपाठीजी हुनुभयो। त्यति बेलाको त्यो सन्दर्भको जिउँदो मान्छे अहिले उहाँ मात्रै हुनुहुन्छ, उहाँलाई नै थाहा छ यो कथाहरू सबै। अनि ट्युसन पढाउने कोचिङ क्लासको अनुमति लिन आउनुभएको म कहाँ। मैले भने, तपाईँहरूले ट्युसनको कोचिङ क्लास पढाउने होइन, तपाईँहरू यस्तो प्रतिभाशाली शिक्षकहरू हुनुहुन्छ, नयाँ पुस्ताको मान्छे हुनुहुन्छ, एउटा साँच्चैको नमुनाको स्कुल बनाउनुहोस् न, त्यो नमुनाको स्कुललाई के गर्नुपर्छ म मद्दत गर्छु नि भनेर म त्यति बेला म पनि भर्खरको फुर्तिलो सहायक मन्त्री थिएँ। कसरी गर्ने, त्यहाँ दरखास्त दिनुपर्छ, त्यहाँ पैसा डिपोजिट गर्नुपर्छ, त्यहाँ प्राइभेट स्कुल राख्नलाई के के गर्नुपर्छ, त्यहाँ शिक्षा अधिकारीको अफिसले दुःख दिन्छ, कुनै के गर्छ, जाँच पास गर्नुपर्छ। अनेक। म भने तपाईँहरूको जस्तो जाँच पास यहाँभन्दा कति जाँच पास, तपाईँ म्याथमेटिक्सको देशले तपाईँलाई जाँचेर म्याथमेटिक्सको चिफ बनाएको छ, फेरि जाँच पास कसले गर्ने जाँच पास? ल आजबाट तपाईँहरू पास हुनुभयो, ल खोल्नुहोस् स्कुल। मैले चाहिँ त्यसो भने। त्यसरी खोलेको यो स्कुल र मेरो शर्त एउटा थियो त्यति बेला, जो चाहिँ आज पनि म सयका सय पुरा भयो चाहिँ भन्दिनँ। त्यो चाहिँ के भन्नुहुन्छ भने, हरेक एसएलसी दिने बच्चाहरूले जाँचको बेलामा फेरि मास्टरसाहबहरूलाई महिनाको विषय विषयको घन्टाको 1000 रुपियाँ 2000 रुपियाँ ट्युसनको पैसा तिरेर एसएलसीमा बस्नुपर्ने, यो चाहिँ मलाई बडो छाती पोलेको विषय थियो। 10 वर्ष यो स्कुलमा पढ्यो, यत्रो सानो बच्चादेखि अभिभावकले जिम्मा लगाए, त्यो विषय पढाएको पढाइ छ, आफैले पढाएको छ, अरूले पढाएको होइन। आफैले पढाएको विद्यार्थी 10 क्लासमा जाँचमा बस्ने बेला भयो, त्यसलाई एक्स्ट्रा क्लास भनेर फेरि ट्युसनको पैसा खाने, यो त अलिकति नैतिकताले पनि दिएन, यो राम्रो हुँदैन। त्यसकारण तपाईँहरू ट्युसन क्लास खोल्ने भनेको एउटा दुईवटा बच्चालाई क्लास खोल्ने होइन, ट्युसन स्कुल खोल्नुहोस् कि त्यो 3 महिनाको लागि मात्रै त्यो स्कुल होस् जहाँ मान्छेले 20 रुपियाँ 25 रुपियाँ 50 रुपियाँ मात्रै फी तिरेर त्यो विषय पढ्न पाओस्। त्यसरी खोलेको यो ट्युसन क्लास। नत्र व्यक्ति व्यक्तिले शिक्षकले एउटा एउटा विषयमा घरमा गएर या घरमा 4-5 जना 5-7 जनाको बथान बनाएर एउटा घन्टाको 1000 रुपियाँ उठाएर मास्टरसाहबहरूको दसैँ चल्छ। त्यो एसएलसीको जाँच दिने बेलामा मास्टरसाहबहरूको दसैँ हुन्छ।
भ्याइ नभ्याइ हुन्छ। यो मास्टरसाहबलाई त फुर्सदै छैन, ट्युसन उतै जाऊ उतै जाऊ उतै जाऊ, 30 40 50 60 कति कति हजार हो त्यो कमाऊ। मलाई त्यो साह्रै अनैतिक लाग्यो। के गर्ने त भनेपछि चाहेको जति तलब खाने व्यवस्था होस्, त्यो शिक्षकको तलबको ग्यारेन्टी होस्, त्यो शिक्षक स्कुल आउँदा गाडी नै चढेर आओस्, तर त्यो बच्चा जसलाई उसले पढाएको छ त्यो फेल हुँदा त्यो शिक्षक रुने अवस्था होस्। हरेक स्कुलले हाम्रो विद्यार्थी फलानो डाक्टर भयो, हाम्रो विद्यार्थी फलानो इन्जिनियर भयो, वकिल भयो, मन्त्री भयो, पुलिसको ठुल्ठुलो हाकिमहरू भइसक्नुभयो, अहिले पुलिसको हाकिम भयो, जर्नेल भयो, आर्मीमा कर्नेल भयो, के के भयो, चोर भएको चाहिँ त कोही पनि नसम्झिने भयो।
होइन होइन, अलि भयो।
त्यो 40 जना मध्ये यदि दुईटा पनि चोर बच्चा निस्किएर त्यसले चोरी गरेको जेलमा बसेको छ भने त्यसको जीवन बिगारेको पिर त्यो शिक्षकलाई पर्छ कि पर्दैन? म चाहिँ त्यस्तो खालको शिक्षा मन्त्री भएको हुनाले असल भएको मान्छेको नाम लिएर ठुलो धाक लाउने मात्रै होइन, बिग्रेको मान्छेलाई सपार्ने, कोही किन बर्बाद होस् भन्ने कथा पढ्थ्यौँ हामीले त्यति बेला एसएलसी हामी पढ्ने बेलामा।
पहिला पञ्चायत प्रमुख अतिथि उहाँ, प्रमुख अतिथि उहाँ आउनुभयो। नेट होइन, भिडियो।
त्यस्तो शिक्षकहरूको जमात देशमा बनाउन पाए हुन्थ्यो भन्ने कल्पना अन्तर्गत सिर्जना भएको यो स्कुल।
होइन होइन, नेट होइन, भिडियो।
त्यसैले यो स्कुलमा मैले त्यति बेला जापानसँग सम्बन्ध बनाएँ। यो स्कुलमा त्यति बेला शिक्षक साथीहरूले बेलायतसँग सम्बन्ध बनाउनु भयो कि साधारण काम गर्ने थोरै पैसा तिरेर बोर्डिङ स्कुलको नाममा ठुल्ठुला धाक लाउने काम कुराहरू नगरी, नाफा खाने उद्देश्य मात्रै नराखी निजी स्कुलहरू पनि उच्चतम तहको कसरी बनाउन सकिन्छ भन्ने कुराको प्रयत्न र कोसिस हो यो स्कुलको स्थापना। आज 44 वर्षमा के भयो त? अब एकतालि हामीले फर्केर हेऱ्यौँ पुरानो दिन भने खोल्दाखेरि त हामीले त्यो सोच राखेर खोल्यौँ। आज 44 वर्षमा के भयो? मैले भर्खर त्रिपाठी मास्टरसाहबलाई सोधेँ, पुलिसमा एसएसपी एआइजीसम्म पुगिसक्नु भएछ हाम्रा विद्यार्थीहरू, आर्मीमा कर्नलसम्म पुगिसक्नु भएछ हाम्रा विद्यार्थीहरू, राजनीतिमा चाहिँ अलिक कम रहेछ, त्यो ठिकै भएछ जस्तो लाग्यो मलाई। किन त्यो फोहोरी हुनलाई त्यहाँ जानुपर्ने, चोर हुनलाई त्यहाँ जानुपर्ने, अनैतिक हुनलाई त्यहाँ जानुपर्ने र त्यहाँ गइसकेको मान्छेलाई म जीवनमा राजनीति गर्थेँ भन्नलाई लाज हुने विद्यार्थी नबनाएकै बेस। मलाई हरेक दिन सुत्ने बेलामा चिन्ता हुन्छ आजभोलि, मैले जीवन त हालेँ यसमा, त गरेँ के त भन्दा बाटोमा हिँड्दा ऊ चोर आयो, ऊ घुसिया आयो, ऊ बेइमान आयो, ऊ फटा आयो, ऊ ज्यानमारा आयो। कमाएको चिज त यही हो नि। यस्तो चिज कमाउने उत्पादक थलो यो विद्यार्थी बने, यो स्कुल बनेन भने राम्रै। मैले सोधेँ पोलिटिक्समा चाहिँ कतिजना लागे त यो स्कुलबाट? लागेनछन्। एकजना चाहिँ नि कुन चाहिँ विद्यार्थी सङ्गठनको नेतासम्म भएको छ अरे, त्यसलाई पनि सकेसम्म फर्काऊ भन्नुहोस्। त्यो आजको दिन राजनीतिमा लाग्ने दिन छैन, विकास र काममा लाग्ने दिन। त यो यसरी बनाएको स्कुलमा केही समय अगाडि म अमेरिका पुगेको थिएँ। अमेरिकाको सहर सहरमा नेपाली विद्यार्थीहरू त्यो टोलमा 10 बजे उपरान्त हल्ला गर्नुहुन्न, दुईजना मात्रै बस्ने भनेर कोठा भाडा लिएको कोठामा 12 जना बस्यो अनि पुलिसले समातेर लग्यो। यावत जो असामाजिक समाजले बनाएको जस्तो टोलले बनाएको नियम मिचेर, नियम मासेर, नियम नटेरे बापत सजाय भएका नेपाली विद्यार्थीहरू चाहिँ कुन कुन स्कुलका रहेछन् त? मैले त्यो बुझ्ने कोसिस गरेँ। मलाई स्कुलको नाम लिएर म अहिले नाम बदनाम किन गरिराखौँ? ठुला ठुला नाम कमाएका विद्यालयका विद्यार्थीहरू असामाजिक, राति रक्सी धेरै खानुहुन्न, 10 बजीभन्दा उपरान्त रक्सी खाएर लाइसेन्स पाल पारेका विद्यार्थीहरू, समाजमा हल्ला बढी गरेर पुलिसले समातेर लगेका विद्यार्थीहरू, धन्य होस् यो स्कुलको छैन।
मैले थाहा पाएँ। हो, त्यो हो अनुशासन। त्यसैले हामीले के बनायौँ मान्छेलाई, कस्तो बनायौँ मान्छेलाई, धेरै पैसा फी लिएर अनि त्यसलाई एसएलसीमा जिपिए 4 आयो, वाह वाह जिपिए 4 आयो, मान्छे चाहिँ बन्यो कि बनेन कुरा यो। त यो स्कुलको 44 वर्षको इतिहासमा यदि तपाईँहरू अभिभावकहरू यहीँ हुनुहुन्छ, हामीभन्दा अगाडि अरू अभिभावकहरू भए तपाईँहरूको बालबच्चा यहीँ पढ्छन् भने यहाँ पढे बापत मेरो बच्चा सुरक्षित छ, मेरो बच्चा सीमा नाग्दैन, मेरो बच्चाले अनुशासन तोड्दैन र मेरो बच्चा एक दिन केही गरी खाने हुन्छ भन्ने जो विश्वास अभिभावकले जो पाउँछ, हो यो स्कुलको दुनियाँको सबभन्दा ठुलो कमाइ चाहिँ त्यही। मैले मास्टर साहबलाई सोधेँ अस्ति, म असाध्यै चासो लिइरहन्छु यस्तो कुरामा। एकजना पूर्व ठुलो डाक्टर, नाम चलेको डाक्टरले आजभोलि बङ्गा स्कुल जहाँसुकै पढाउन सक्ने आर्थिक क्षमता भएको डाक्टरले आफ्नो बच्चा बोकेर यहाँ आउनुभएछ। मेरो बच्चालाई अरू केही गर्नु पर्दैन मास्टर साहब, मै जस्तो हुने क्षमताको बनाइदिनुहोस्। त्यो बाउले आफ्नो बच्चा यो स्कुलमा ल्याउँदा म जस्तो भएँ, जत्रो भएँ, संसार मैले जहाँ प्रतिस्पर्धा गरेर खान सकेँ मेरो बच्चाले त्यति गरे पुग्छ भन्ने विश्वासले जो दुनियाँको जहाँसुकै पढाउन सक्ने विद्यार्थीको त्यो क्षमता भएको, अभिभावकको त्यो क्षमता भएको मान्छेले यहाँ खोजी खोजी लिएर आउनु हो, त्यो स्कुलको सबैभन्दा ठुलो कमाइ चाहिँ त्यही। म स्कुलको सञ्चालकलाई, हाम्रो सञ्चालक समितिको अध्यक्ष डाक्टर साहबलाई, यहाँका प्रिन्सिपललाई, शिक्षक शिक्षिका साथीहरूलाई यस मामलामा हृदयदेखि बधाई ज्ञापन गर्न चाहन्छु। हामीले चाहेको कुरै त्यही। त्यसैले यहाँ अभिभावकहरू जो हुनुहुन्छ यहाँहरूले पनि अलिकति चासो लिइदिनु पर्यो। अघि नाटकमा विद्यार्थीले बडो साङ्केतिक हिसाबले भने पनि छ। एउटा कुरा चाहिँ म भनिहालौँ। सुरुमा एउटा यहाँ गीत गाउने एउटा क्लास 8 9 ग्रेडको हो क्यारे, गीतमा चाहिँ नि अरू अरू त सबै ठिक थियो, देश बनाऊ, कसरी देश बनाऊ त भन्दा एउटा घरमा दुनो गाई होस् अनि कुनै के होस्, त्यस्तो राष्ट्रियता हुँदैन अहिले। त्यो शब्द शब्दमा त्यो यदि त्यो विद्यार्थीको दिमागमा त्यो गढ्यो कि तपाईँ किसान बन्नुहोस् भन्दाखेरि ल किसान बन्ने भने के त भन्दा फाट्या टोपी लगाएको, हलो समातेको, अनि गोबर गनाउने गाई भएको, पढेको छ यत्रो गरेर यत्रो धुनधान गरेको छ, जिपिए 4 ल्याएको छ, के ल्याएको छ, के ल्याएको छ, म भोलि हुने के त भन्दाखेरि त्यो किसान जस्तो भयो भने त किन बन्ने हो म? मेरो भनाइ बुझ्नुभयो? हामीले त्यो हेर्ने दृष्टिकोणै जसबाट हाम्रो जीवन चलेको छ, त्यो चलेको पेसालाई बेमर्यादा हुन्छ त्यसो गर्यो भने। त्यस कारण किसानको तस्बिर देखाउँदा त्यो जुत्ता नलाएको अनि मैलो भएको, फोहोर भएको, फाटेको टोपी लगाएको अनि छुप्रोमा बसेको, अरू चाहिँ गफ मात्रै गर्ने उल्लु र सिल्ली जति चाहिँ ठुला घरमा बसेको, काम गरेर उत्पादन गर्ने किसान चाहिँ झुप्रोमा बसेको बनाएर अब देशमा उत्पादन बढाउनु पर्यो भन्न थाल्नुभयो भने यो गलत बाटो। हेर्ने दृष्टिकोण बदल्नुहोस् भने नि अघि हो, दृष्टिकोण बदल्नु पर्यो। त्यो किसान हुने रहर कसरी जगाउने हो? अब हावामा फलाउनुहोस्। हाम्रो जनसङ्ख्या धेरै भयो, माटोले पुग्दैन। काठमाडौँमा हिजो वरिपरि सबै तरकारी बारी, अब घरै घर भयो, खै तरकारी? मधेसले तरकारी पठाए तरकारी खाने, त्यो पनि बिख हालेर पठाएको, हिन्दुस्तानीले पठाएको तरकारी खाने, क्यान्सरको बिरामी मारामार, डाक्टरको आम्दानी मारामार। यही हो हामीले देश बनाउन खोजेको। त्यसकारण यो स्कुल के कुरामा ध्यान राख्दछ र महत्त्व राख्दछ भन्ने कुरा चाहिँ यो बयान गरेरै साध्य नहुने कुरा हो। मेरो मनभरि मुरीका मुरी कुरा छन्, कति भनौँ कति नभनौँ। यस्तो सुनिरहने अभिभावकहरूको हुल पाएपछि त भनिरहन मन लाग्छ फेरि, त्यो पनि अलिकति आफैले आफैलाई अलि नियन्त्रण गर्नुपर्छ। मैले यो देशमा 10,000 भन्दा बढ्ता स्कुल खोलेँ, मैले खोलेँ, मलाई त्यसो भन्नलाई गर्व छ। 9,999 स्कुलले मलाई यस्तो वार्षिकीमा बोलाउँदैन। 44 वर्ष भयो म यो स्कुलको वार्षिकीमा।